नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल मंगिर 7 गते बिहिबार कार्तिक शुक्ल पक्ष एकादशी तिथि तदनुसार नोभेम्बर महिनाको 23 तारीक सन् 2023 नेपाल सम्बत 1144। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। प्रतिगामीका सपना पूरा हुँदैन प्रचण्ड शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र उल्टाउन चाहने प्रतिगामीको सपना कहिले पूरा नहुने बताउनु भएको छ। नेपाल सरकारको मन्त्री परिषदले सरकारी लेखतमा नेपाल सम्मत समेत उल्लेख गर्ने निर्णयको स्वागतमा प्रधानमन्त्रीलाई सम्मान गरिने कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। आजको परिवर्तन साना दुःखले आएको होइन। यो व्यवस्थाका निम्ति हजारौंले रगत बगाएका छन्, हजारौंले जेलनेल भोगेका छन्, लाखौं जनताले संघर्ष गरेका छन्। उहाँले भन्नुभयो, यो व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै हुनेछ। प्रधानमन्त्री प्रचण्डले संसारभर सामन्ती तत्वहरूले अन्तिम पटक टाउको उठाउने कोशिश गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्र उल्टाउने सपना कसैले नदेख्दा हुन्छ। यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्नेछ। उहाँले नेपाल सम्मतलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। नेपाल सम्मत दस्तावेजमा लेखेर मात्रै हुँदैन। नेपाल सम्मत राष्ट्रिय सम्मत हो, हाम्रो सम्मत हो, राष्ट्रिय विभूतिसँग सम्बन्धित सम्मत हो, प्रधानमन्त्रीले भन्नुभयो। यसलाई एकमात्र सम्मत बनाउन बहस र छलफल केन्द्रित गर्नुपर्छ। उहाँले 2065 सालमा नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको रूपमा घोषणा गर्दा इतिहास, तर्क, तथ्य, प्रमाणसहित पद्मरत्न तुलाधर र दुर्गालाल श्रेष्ठ लगायतले उल्लेख गरेपछि आफू सहमत भएको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले नेपालले उत्कृष्ट संविधान पाएको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था अरू हुन नसक्नेमा जोड़ दिँदै त्यसको रक्षार्थ दृढ़तापूर्वक अगाडि बढ़ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिगामीका सपना पूरा हुँदैन प्रचण्ड शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। नेपाल कम्युनिष्ट पार्टी एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ र व्यवसायी दुर्गा प्रसाई समर्थकले आयोजना गर्न लागेका छुट्टा छुट्टै प्रदर्शन विरूद्ध सुरक्षार्थ काठमाडौँ उपत्यकामा एकीकृत सुरक्षा योजना लागू गरिएको छ। यो प्रसंगलाई पनि आज सबैजसो पत्र पत्रिकाले अग्रपृष्ठमा प्राथमिकता दिँदै खबर छापेका छन्। बिहिबार दिउँसो प्रसाई समर्थकले बल्खु र युवा संघले तीनकुनेमा प्रदर्शनको तयारी गरेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीको बैठकले एकीकृत सुरक्षा योजना लागू गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक दिनेश राज मैनालीले दुई समूहको प्रदर्शनमा आवश्यक सुरक्षा व्यवस्थापनका लागि आवश्यक सुरक्षा कर्मी परिचालन गरिने जानकारी दिनुभयो। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग सहितका सुरक्षा निकायलाई परिचालन र तयारी अवस्थामा राखिनेछ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यही प्रसंगलाई नयाँ पत्रिका दैनिकले पनि अग्रपृष्ठमा खबर बनाएको छ। उपत्यकामा उच्च सुरक्षा सतर्कता शीर्षकमा तीनकुनेमा युवा संघ र बल्खुमा प्रसाई समूहले गर्ने प्रदर्शनलाई मध्यनजर गर्दै डीआईजीको नेतृत्वमा जेओसीसी गठन, करिब 10,000 सुरक्षाकर्मी परिचालन हुने शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको हो। एमालेको भातृ संगठन युवा संघ र व्यवसायी दुर्गा प्रसाई समूहले बिहिबार आयोजना गर्ने प्रदर्शनमा हुन सक्ने सम्भावित तनावलाई मध्यनजर गर्दै सरकारले उपत्यकामा उच्च सतर्कता अपनाएको छ। सुरक्षाका लागि नेपाल प्रहरीका डीआईजीको नेतृत्वमा joint operation command centre JOCC गठन गरिएको छ। बल्खु र तीनकुनेमा हुने प्रदर्शनलाई मध्यनजर गरेर डीआईजी लालमणि आचार्यको नेतृत्वमा जोइन्ट कमाण्ड सेन्टर गठन गरिएको हो, जसमा सेना, दुवै प्रहरी र गुप्तचरका उच्च अधिकारी पनि सहभागी छन्। उनीहरूकै कमाण्डमा सुरक्षाकर्मी परिचालन हुनेछ।
सुरक्षाको सबै प्रबन्ध तयार भएको छ। उपत्यका प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता एसएसपी दिनेश राज मैनाली भन्नुहुन्छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। यही प्रसंगलाई नागरिक दैनिकले अग्रपृष्ठमा काठमाडौँमा ओली प्रसाई आम्ने सामने प्रदर्शनमा घुसपैठ हुन सक्ने प्रहरीको आशंका शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका नामबाट व्यवसायी दुर्गा प्रसाई लगायतले बिहिबार गर्न लागेको प्रदर्शनका कारण केही विद्यालय समेत बन्द हुने भएका छन्। खास गरी प्रदर्शन क्षेत्रका स्कूल बन्द गर्नुपर्ने अवस्था निम्तिएको संचालकहरूले बताएका छन्। ज्ञानेश्वर स्थित ग्यालेक्सी पब्लिक स्कूलकी संस्थापक अध्यक्ष गीता राणाले विद्यार्थी तथा अभिभावकलाई बिहिबार स्कूल बन्द रहेको सूचना पठाइसकेको बताउनुभयो। राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल एनप्याप्सनकी पूर्व अध्यक्ष समेत रहनु भएकी राणाका अनुसार आन्दोलनका कारण बानेश्वर, तीनकुने, कालीमाटी, कलंकी, बल्खु, चक्रपथ लगायत क्षेत्रका सबैजसो स्कूल प्रभावित हुनेछन्। आन्दोलनकारीको भीड़ र आन्दोलनका कारण बाल बालिकालाई तनाव हुने भएकाले विद्यालय बन्दको उपाय रोजिएको उहाँले बताउनुभयो। नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा सरकार कानून छैन देशमा, दुर्गा प्रसाईका कार्य र अभिव्यक्तिबाट कानून उल्लंघन सरकार मूकदर्शक शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ। राजनैतिक विश्लेषक डाक्टर लोकराज बराल भन्नुहुन्छ, गैरकानूनी क्रियाकलाप नियन्त्रण गर्न सरकार बलियो भएर अघि बढ़नुपर्छ। राजनैतिक विश्लेषक श्याम श्रेष्ठ भन्नुहुन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइने हक छ, तर अराजक ढंगले प्रस्तुत हुनु हुँदैन। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर बनाएको छ। राजधानी दैनिकले पनि यही प्रसंगलाई एमाले र दुर्गा प्रसाईको शक्ति प्रदर्शन आज, प्रदर्शन छुट्टा छुट्टै ठाउँमा, एमाले 25,000 र प्रसाईले 20,000 मान्छे उतार्ने सम्भावना शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। सकियो सिंहदरबार प्रबलीकरण, यो खबर गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। विक्रमसम्म 2072 को भूकम्पबाट क्षतिग्रस्त सिंहदरबारको मुख्य भवनको प्रबलीकरण सकिएको छ। प्रबलीकरण गरिएको सिंहदरबार अब 8 रेक्टर स्केलसम्मको भूकम्प थेग्न सक्ने क्षमताको रहेको शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाई भवनका प्रमुख कोषनाथ अधिकारीले बताउनुभयो। प्रबलीकरण सकिएसँगै प्रधानमन्त्रीको कार्यालय पश्चिमी मोहडामा सारिएको छ। भूकम्पपछि प्रधानमन्त्रीको कार्यालय तत्कालीन गृह मन्त्रालय रहेको भवनमा सारिएको थियो। त्यहाँबाट यसअघि प्रधानमन्त्री कार्यालय मुख्य प्रशासनिक भवनको पूर्वी मोहडा, उत्तरी पूर्वी र दक्षिणी भाग स्थानान्तरण भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुधबार पूर्वी मोहडाबाट पश्चिमी मोहडामा स्थानान्तरण भएको हो। आयोजना प्रमुख कोषनाथ अधिकारीका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पश्चिमी मोहडा पहिलो तलाको पश्चिम दक्षिण कुनामा स्थानान्तरण भएको हो। सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय नयाँ भवनमा सरेपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ ठाउँबाट काम गर्दा नयाँ ऊर्जा प्राप्त हुने उल्लेख गर्नुभयो। उहाँले नयाँ भवनबाट राष्ट्र र जनताको पक्षमा काम गर्ने प्रेरणा मिल्ने बताउँदै मुख्य सचिव, सुरक्षाकर्मी सबै कर्मचारीलाई नयाँ उत्साहका साथ राष्ट्र र जनताका पक्षमा सेवा गर्ने अवसर भएको बताउनुभयो। प्रधानमन्त्री कार्यालय पछिल्लो भागबाट अगाडि सारिएको छ। यो खाली ठाउँ मात्रै सारिएको होइन, कामको प्रकृति र गुण पनि नयाँ ढंगले जाने संकल्पका रूपमा महसुस गरेको छु, उहाँले भन्नुभयो। भवनको पहिलो तलामा प्रधानमन्त्रीको कार्यालय रहने क्षेत्रलाई आधुनिकीकरण तथा सुरक्षाको दृष्टिकोणले स्पेशल जोनका रूपमा विकास गरिएको आयोजना प्रमुख अधिकारीले बताउनुभयो। प्रधानमन्त्रीले स्वदेश र विदेशी पाहुनासँग भेट्न छुट्टा छुट्टै कक्ष, क्याबिनेट हल, एक्सन रूम, उद्घाटन तथा सम्बोधन कक्ष, स्टुडियो, आराम कक्ष निर्माण गरिएका छन्। त्यसै गरी मुख्य सचिव र प्रधानमन्त्री कार्यालय अन्तर्गतका सचिवका लागि छुट्टा छुट्टै कक्षको निर्माण गरिएको छ। सकियो सिंहदरबार प्रबलीकरण, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
पर्वत कुस्माकी कल्पना सुवेदीका पति अनिल सुवेदी नेपाली सेनामा थिए। 5 मंगिर 2061 सालमा सुर्खेतको छिन्चु इलाकामा गस्ती जाँदा माओवादीले थापेको एम्बुसमा परेर 26 वर्षीय अनिलको ज्यान गयो। कल्पनाका पति त सधैँका लागि गुमे, तर मायाको चिनो 2 वर्षीय छोरा प्रवीणको मुख हेरेर बसिन्। छोरा पढ़ाउन पोखरा झरेकी उनी सिमपानी बस्दै आएकी छिन्। अहिले प्रवीण 23 वर्ष टेके। कल्पना आफू जस्तै द्वन्द्व पीड़ित समुदायले आयोजना गरेको एक कार्यक्रममा प्ले कार्ड लिएर मंगलबार रत्नचोकमा उपस्थित भइन्। गहभरी आँसु लिएर उनले भनिन्, आजकै दिन हो मैले श्रीमान गुमाएको। बिहान उहाँ को श्राद्ध थियो, श्राद्ध गरेर अहिले यहाँ आएकी हुँ। आन्दोलन धेरै गरियो तर सरकारले हामीलाई हेरेन। निको नहुने द्वन्द्वको घाउ राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। 42 विद्यार्थी जो अब हाजिर हुने छैनन् शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। दशैं अघि विदा भएको झण्डै एक महिनापछि 8 कोट नगरपालिका 14 ज्यामिरकोट स्थित जनविकास माध्यमिक विद्यालयमा गत सोमबार बिहान घण्टी बज्यो। विद्यार्थी चौरमा पंक्तिबद्ध भए। लामो अन्तरालमा भेटिँदा पनि सहपाठी र शिक्षकबीच कुनै उत्साह देखिँदैनथ्यो, बरु निराशा र शोकले सन्नाटा छाएको छ। गत कार्तिक 17 मध्यरातमा जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाई गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी यस विद्यालयका 3 जना विद्यार्थीले ज्यान गुमाएका छन्। भूकम्प गएको 17औं दिनमा विद्यालय पुग्दा कक्षाकोठा पनि सग्ला थिएनन्। भाइ बहिनीहरू विदाकै बीचमा ठूलो भूकम्प गयो, हाम्रा घरदेखि स्कूलसम्म भत्किए। यसैमा परेर हामीले 3 जना साथी पनि गुमायौं। जनविकासका प्रधान अध्यापक दीपक संगम थापाले सम्बोधन गरिरहँदा प्रार्थनाका लागि पंक्तिबद्ध विद्यार्थीदेखि शिक्षकसम्म भावुक देखिन्थे। जब भूकम्पमा परी ज्यान गुमाउने प्रति एक मिनटको मौन धारणको समय आयो, अधिकांश हिक्क हिक्क गर्दै रुन थाले। प्रमुख अधिकारी थापाले विद्यालयका कक्षा 8 का रोल नम्बर 6 का विराज मल्ल र रोल नम्बर 8 की प्रेमा मल्ल तथा कक्षा 5 की चन्द्रकला मल्लको भूकम्पमा परी घरमा पुरिएर ज्यान गएको जानकारी दिँदै भन्नुभयो, हाम्रो विद्यालय परिवार प्रायले केही न केही क्षति बेहोर्नु परेको छ। हामी धेरैको बास त्रिपालमै छ। यता स्कूल पनि भत्किएको छ। 42 विद्यार्थी जो अब हाजिर हुने छैनन्। जाजरकोटका 423 विद्यालय मध्ये 341 क्षतिग्रस्त, रुकुम पश्चिममा 48 वटा पूर्ण र 28 विद्यालयमा आंशिक क्षति कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका बेला उपहारमा दिइएका मुर्रा जातका राँगा बोकेर आएका दुईवटा ट्रकलाई नेपाल भारत नाकामा भारतीय कस्टमले 4.5 घण्टा रोकेर नेपाल प्रवेश गर्न दिएको छ। भारत सरकारले उपहार स्वरूप प्रदान गरेका राँगालाई आवश्यक विभिन्न कागजपत्र नभएको भन्दै भारतीय कस्टमले नेपाल छिर्न नदिएपछि राँगा बोकेका ट्रक नाकामै रोकिएका थिए। भारतको हरियाणा राज्यको हिसार स्थित केन्द्रीय भैंस अनुसन्धान संस्थानबाट मंगलबार दिउँसो 15वटा मुर्रा जातका राँगा लोड गरेर पठाइएका दुईवटा ट्रक बुधबार अपराह्न 3 बजे रूपैडिहा स्थित भारतीय कस्टममा पुगे पनि विभिन्न कागजपत्र नभएको भन्दै कस्टमले रोकेको राँगा हस्तान्तरण गर्न आउनुभएका भारतका भेटनरी डाक्टर राजेश कुमारले बताउनुभयो। मुर्रा राँगा 4.5 घण्टा रोकिए भन्सारमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले शान्ति यात्रामा विलम्ब शीर्षकमा सम्पादकीय बनाएको छ। सरकार र तत्कालीन विद्रोही नेपाल कम्युनिष्ट पार्टी माओवादी बीच सशस्त्र द्वन्द्व अन्त्य गर्न वृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको मंगलबार 17 वर्ष पुगेको छ। 2063 मंगिर 5 गते भएको विस्तृत शान्ति सम्झौताले 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य गर्यो। त्यही जगमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बन्यो। समानुपातिक समावेशिताका आधारमा संघीयतातर्फ शासकीय विकेन्द्रीकरण भयो। जननिर्वाचन तीन तहका सरकार मार्फत गाउँमा विकासको लहर फैलिएको छ। स्थानीय तहदेखि संघीय सरकारले नयाँ नयाँ योजना शुरूआतको घोषणा गरेका छन्। पानी जहाज, मेट्रो, मोनोरेल, स्याटेलाइट युगका सम्भाव्य सपनाहरू पूरा नभए पनि अंकुरित भए। यातायात, शिक्षा, संचार, स्वास्थ्य क्षेत्रका विस्तारित आयाम दुई दशक अघिकै पुस्ताले असम्भव ठानेको थियो। शान्ति यात्रामा विलम्ब शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय छापेको छ। यता कान्तिपुर दैनिकले प्रश्न नेताहरूमाथि हो, व्यवस्थामाथि होइन शीर्षकमा सम्पादकीय छापेको छ। शक्तिशाली नेताहरूबाट कुनै बेला पुलपुलाइएका अज्ञात कारणले टाढा भएका र असंगठित समूहको नेतृत्व गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा हुन लागेको प्रदर्शनबाट समाज, राजनैतिक दल र राज्य स्तरमा जुन किसिमको प्रतिक्रिया आएको छ त्यो वास्तवमा चिन्ताजनक छ। कान्तिपुर दैनिकले सम्पादकीय छापेको छ। अन्नपूर्ण पोस्टले कर्णधारका कन्त बिजोग शीर्षकमा सम्पादकीय छापेको छ। जाजरकोट र रुकुम पश्चिममा कार्तिक 27 गते गएको भूकम्पले त्यहाँका घरहरू मात्रै ढालेन, मान्छेहरूको ज्यान पनि लियो अनि भत्कायो। धेरैको भविष्य र सपनाहरू भूकम्पले घर ढले र सार्वजनिक भवनहरू पनि ढले, स्वास्थ्य चौकी र विद्यालयहरू पनि भत्किए। जसै दशैं र तिहार बिदापछि देशभरका विद्यालयहरू खुलेर पहिला झैं पठन पाठन शुरू भयो। जाजरकोट र रुकुम पश्चिममा भने त्यसो हुन सकेन। कर्णधारका कन्तबिजो शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले पनि भूकम्पको प्रसंगलाई नै सम्पादकीयमा उठान गरेको छ। भूकम्प पीड़ितको स्वास्थ्यमा उदासीनता शीर्षकमा नागरिक दैनिकले राष्ट्रिय लज्जाको 18 वर्ष शीर्षकमा सम्पादकीय छापेको छ। एकातिर हिंसात्मक गतिविधिकै कारण अपाङ्गता भएका, बलात्कृत भएका, हत्या गरिएका र यातना दिएकाहरू न्यायको आशामा बस्दा बस्दै आँसु समेत सकिएको अवस्थामा छन्। अर्कोतर्फ द्वन्द्वमा पक्ष र प्रतिपक्षका रूपमा प्रत्यक्ष संलग्नहरू भने अंगालो कसेर सत्ताको तर मार्न व्यस्त छन्। नागरिक दैनिकले सम्पादकीय बनाएको हो। कारोबार दैनिकले दाहाललाई शुभकामना शीर्षकमा सम्पादकीय छापेको छ। विकास र समृद्धिका वास्तविक र ठोस कार्यक्रम कहिले पनि आउन सकेका छैनन्। यस्तो अवस्थामा अहिलेको समस्या समाधानमा मुलुकको प्रधानमन्त्रीले सक्रियता देखाउनुलाई पनि राम्रो अर्थमा लिन सकिन्छ। दाहाललाई शुभकामना शीर्षकमा कारोबार दैनिकले सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। मर्जरपछि पनि बीमाको पहुँच र नयाँ व्यवसायमा गिरावट, बढ्यो पोलिसी सरेन्डर शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। टिकटक प्रतिबन्धपछि अन्य एपमाथि पनि निगरानी बढ़ाउँदै सरकार शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। सामाजिक सञ्जाल प्लेटफर्म टिकटकमाथि प्रतिबन्ध लगाउने विवादास्पद निर्णय गरेको सरकारले केही अन्य एप्समाथि पनि निगरानी थालेको र त्यसका लागि प्रधानमन्त्री कार्यालयमा विभिन्न क्षेत्रका विज्ञहरूको एक समूहले अध्ययन शुरू गरेको छ। प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ प्रकाश रायमाझीले Bigo, Free Fire, PUBG, Tinder, Bumble, Tantan, Likee केही एप्लिकेशनलाई पनि केही समय यता सरकारले निगरानीमा राखेको बताउनुभयो। 15 जनाको विज्ञ समूहद्वारा Bigo, Free Fire, PUBG, Tinder, Bumble, Tantan, Likee लगायत केही एप्लिकेशनमा अध्ययन शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा कोरियाले अर्को वर्ष 1,65,000 विदेशी कामदार लैजाने शीर्षकमा पनि खबर छापेको छ। दक्षिण कोरियाले सन् 2024 का लागि रोजगार अनुमति प्रणाली EPS मार्फत 1,65,000 कामदार कोरिया लैजाने भएको छ। मंगलबार बसेको प्रवासी मजदूर नीति निर्धारण समिति बैठकले उक्त निर्णय गरेको हो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निर्माण व्यवसायको भूमिका निकै महत्वपूर्ण हुने बताउनु भएको छ। बुधबारदेखि काठमाडौँमा शुरू भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 19 मुलुकका निर्माण व्यवसायको छाता संस्थाको 46औं सम्मेलनको उद्घाटन समारोहमा राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले हरेक मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। अर्थतन्त्र चलायमान बनाउन निर्माण व्यवसायको भूमिका महत्वपूर्ण राष्ट्रपति शीर्षकमा राजधानी दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। र इजरायल र हमास बीच 4 दिने युद्धविरामको खाका, हमासले 50 बन्धक छाडेपछि इजरायलले 150 प्यालेस्टिनी छाड्ने शीर्षकमा राजधानी दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। इजरायल र हमास दुवै मानवीयताका आधारमा युद्धविराम गर्न सहमत भएपछि दुवैले बन्दी र बन्धक छाड्नका लागि आफ्ना तर्फबाट प्रक्रिया अघि बढ़ाएका छन्। हमाससँगको सम्झौता बमोजिम इजरायलले आफूले रिहा गर्ने 300 जना प्यालेस्टिनी बन्दीहरूको सूची सार्वजनिक गरेको छ। बुधबार बसेको इजरायलको मन्त्री परिषद बैठकले 300 जनाको नाम सार्वजनिक गरेको हो। उता हमासले पनि आफूले बन्धक बनाएका मध्ये 50 जना छाड्ने गरी आन्तरिक तयारी गरिरहेको छ। कतार, इजिप्ट र अमेरिकाको सक्रियतामा इजरायल र हमास केही समयका लागि मानवीयताका आधारमा युद्धविराम गर्न सहमत भएका हुन्। सहमति अनुसार हमासले पहिलो चरणमा 3 जना अमेरिकी नागरिक सहित बालबालिका र महिला गरी 50 जनालाई छाड्नुपर्नेछ। हमासले छाड्ने भनेको 50 जना बन्धक इजरायल आइपुगेपछि इजरायलले 150 जना प्यालेस्टिनी नागरिकलाई छाड्नेछ। पहिलो चरणमा इजरायलले महिला र बालबालिकालाई प्यालेस्टाइन पठाउने भएको छ। यस्तै थप 50 जना बन्धक हमासले छाडेपछि थप प्यालेस्टिनी नागरिकलाई छाडिने पनि इजरायलले जनाएको छ। इजरायल र हमास बीच 4 दिने युद्धविरामको खाका, हमासले 50 बन्धक छाडेपछि इजरायलले 150 प्यालेस्टिनी छाड्ने राजधानी दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।